प्रश्न नम्बर 1 मा रहेको छ, आइपिएल 2026 को विजेता टिम कुन बनेको छ त? अप्सनमा रहेका छन् Royal Challengers Bangalore, Gujarat Titans, Chennai Super King, Mumbai Indians गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आइपिएल 2026 को विजेता टिम चाहिँ कुन बनेको छ त? कुन भन्दाखेरि चाहिँ आरसिबी है त, रोयल च्यालेन्जर्स बेङ्गलोर है त। 2026 को विजेता टिम चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ रोयल च्यालेन्जर्स बेङ्गलोर आरसिबी भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी उपविजेता टिम चाहिँ कुन बन्यो त? उपविजेता भनेको चाहिँ गुजरात टाइटन्स अथवा जिटी है त। यो भनेको चाहिँ उपविजेता है त। उपविजेता चाहिँ कुन बन्यो त? कुन बन्यो भन्दाखेरि चाहिँ तपाईँको गुजरात टाइटन्स हो भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी यसमा तपाईँले चाहिँ अर्को कुरा चाहिँ के जान्नु पर्यो भन्दाखेरि चाहिँ आइपिएल 2026 को कतिौँ संस्करण हो त? कतिौँ भन्दाखेरि चाहिँ उन्नाइसौँ हो भनेर चाहिँ बुझ्नु पर्यो है त। कतिौँ हो त? उन्नाइसौँ है त। आइपिएल 2026 को चाहिँ के त कतिौँ संस्करण हो त? कतिौँ भन्दाखेरि चाहिँ उन्नाइसौँ भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि सहभागी टिम भनेका चाहिँ जम्मा कतिवटा? 10वटा है त। जम्मा सहभागी टिम भनेका चाहिँ कति? 10वटा भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी कहिलेकाहीँ चाहिँ के सोधिन सक्छ भन्दाखेरि चाहिँ 2025 को विजेता टिम चाहिँ कुन बन्यो त? 2025 को पनि आरसिबी हो है त। 2025मा पनि विजेता टिम चाहिँ कुन बन्यो? आरसिबी भनेर बुझ्नु होला। त्यसै गरी उपविजेता भनेको चाहिँ कुन त? पन्जाब किङ है त। यो भनेको चाहिँ 2025 को है त। यो पनि जान्नु होला है त। पन्जाब के त किङ है त। पन्जाब किङ भनेको चाहिँ उपविजेता है त। 2025 को विजेता भनेको चाहिँ आरसिबी, त्यसै गरी उपविजेता भनेको चाहिँ पन्जाब किङ भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 2 मा रहेको छ, आइपिएल क्रिकेट प्रतियोगितामा सबैभन्दा धेरै पटक विजयी हुने टिम चाहिँ कुन कुन हुन् त? अप्सनमा रहेका छन् सिएसके र केकेआर, त्यसै गरी सिएसके र एमआई, त्यसै गरी आरआर र एसआरएच, त्यसै गरी सिएसके र आरसिबी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आइपिएल क्रिकेट प्रतियोगितामा सबैभन्दा धेरै पटक विजयी हुने टिम चाहिँ कुन कुन हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, सिएसके र एमआई हुन् है त साथीहरू। आइपिएल क्रिकेट प्रतियोगितामा सबैभन्दा धेरै पटक विजयी हुने टिम चाहिँ कुन कुन हुन् त? सिएसके र एमआई है त। सिएसके भनेको चाहिँ चेन्नई सुपर किङ र एमआई भनेको चाहिँ मुम्बई इन्डियन्स है त। यिनीहरू चाहिँ के त पाँच पाँचचोटि के त विजय चाहिँ भएका छन् भनेर चाहिँ बुझ्नु पर्यो है त। सबैभन्दा धेरै पटक भनेका चाहिँ यी दुईवटा टिम है त, सिएसके र एमआई भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यो केकेआरले भनेको चाहिँ तपाईँको चाहिँ 3 चोटि है त। यो चाहिँ कति? 3 चोटि विजयी भएको छ। केकेआर भनेको चाहिँ कोलकाता नाइट राइडर्स है त। यो चाहिँ कतिचोटि? 3 चोटि विजेता भएको छ। त्यसै गरी आरसिबी भनेको चाहिँ त्यसपछि आरसिबी चाहिँ कतिचोटि? 2 चोटि भयो, 2025 र 2026मा भयो। त्यसै गरी अरू चाहिँ तपाईँको चाहिँ कुन कुन हुन् भन्दाखेरि चाहिँ एउटा आरआर, आरआर भनेको चाहिँ राजस्थान रोयल्स, त्यसै गरी एसआरएच, एसआरएच भनेको चाहिँ सनराइज हैदराबाद, त्यसै गरी डिसी दिल्ली क्यापिटल, त्यसै गरी जिटी भनेको चाहिँ के त गुजरात टाइटन्स। यिनीहरूले भनेको चाहिँ एक एक मात्र चोटि चाहिँ जितेको छ भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, यति कुरा चाहिँ प्रश्नबाट चाहिँ जान्नु होला है त। प्रश्न नम्बर 3 मा रहेको छ, आइपिएल 2026मा सर्वाधिक रन बनाउने खेलाडी चाहिँ को हुन् त? अप्सनमा रहेका छन् वैभव सूर्यवंशी, कगिसो रबडा, साई सुदर्शन, सन्जु स्यामसन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आइपिएल 2026मा सर्वाधिक रन बनाउने खेलाडी चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ वैभव सूर्यवंशी हुन् है त। वैभव सूर्यवंशी, उनले चाहिँ 776 रन है त। कति रन त? 776 रन चाहिँ बनाएका थिए है त उनले। 700 कति 76 रन चाहिँ बनाएका थिए भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी कगिसो रबडाले चाहिँ के त सर्वाधिक विकेट लिने भनेका चाहिँ को हुन् त फेरि? कगिसो रबडा। उनले कति? 29वटा विकेट लिएका थिए त। 29 विकेट लगेका थिए उनले, कगिसो रबाडाले है त। 29 विकेट। सर्वाधिक विकेट लिने खेलाडी चाहिँ को हुन् त? कगिसो रबाडा भन्ने चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को चाहिँ के बुझ्नु पर्यो त? सर्वाधिक अर्धशतक बनाउने चाहिँ को हुन् त फेरि? साई सुदर्शन है त। यी भनेका त सर्वाधिक अर्धशतक है त। अर्धशतक बनाउने खेलाडी चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ साई सुदर्शन। उनले चाहिँ जम्मा कति? 8वटा है त। 8 के त अर्धशतक चाहिँ हानेका थिए है त। 8 शतक, 8 के त अर्धशतक चाहिँ बनाएका थिए। कसले त? साई सुदर्शनले भन्ने चाहिँ बुझ्नु पर्यो। त्यसै गरी सन्जु स्यामसनले भनेको चाहिँ सर्वाधिक के त शतक बनाउने, उनले चाहिँ 2 शतक बनाएका थिए है त। सर्वाधिक शतक बनाउने भनेको चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ सन्जु स्यामसन है त। यति कुरा चाहिँ यसमा चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि आइपिएल इतिहासकै एक सिजनको के त सबैभन्दा धेरै रन बनाउने र एक सिजनमा धेरै छक्का पार गर्ने कति भन्दा चाहिँ 72वटा छक्का है त।
72 छक्का प्रहार गर्ने र आइपिएल करियरमा चाहिँ 1000 रन सबैभन्दा छिटो पुरा गर्ने खेलाडी भनेका चाहिँ को हुन् त? को हुन् भन्दा चाहिँ वैभव सूर्यवंशी हुन् भनेर चाहिँ बुझ्नु पऱ्यो है त। यति कुराहरू चाहिँ यो प्रश्नबाट चाहिँ जान्नु होला, एकदमै महत्त्वपूर्ण रहेको छ है त।